नमस्ते सबैजनालाई। आज चाहिँ म जनकपुरको यात्रामा छु। आजको यात्रा भनेको चाहिँ हेटौँडादेखिबाट जनकपुरसम्म, जानकी मन्दिरसम्मको यात्रा रहनेछ। सबैजनाले पुरा भिडियो हेरेर साथ दिनु होला है त। जानकी मन्दिर भनेको चाहिँ एकदम फेमस ठाउँ हो, नेपालको एकदमै फेमस ठाउँ हो नि त होइन। नेपालको मात्र नभए इन्डियाको पनि जो फेमस ठाउँ हो भन्छ नि त जानकी मन्दिरलाई, जहाँ चाहिँ सीता महारानीको जन्मस्थान भनेर पनि चिन्न सकिन्छ। हेटौँडाबाट लगभग 164 किलोमिटरको दूरीमा रहेको जानकी मन्दिर चाहिँ हामी बिहान सबेरै हिँडेका थियौँ। हेटौँडाबाट केही बेरको यात्रापछि नै हामी चुरियामाईको मन्दिर पुगिसक्यौँ होइन। यहाँ चाहिँ नेपालको पहिलो सुरुङ भन्छ नि, पहिलो सुरुङ नै यहीँ थियो, चुरियामाईको मन्दिरमा देख्न सकिन्छ। यहाँ जुन चाहिँ लगभग यतापट्टिबाट सिधै सिङ्गल वे हो, सिङ्गल वे भए पनि उतापट्टि मन्दिरसम्मलाई वान वे टनेलको रूपमा चाहिँ प्रयोग गरिन्थ्यो पहिला पहिला, अहिले चाहिँ त्यसलाई बन्द गरिएको छ। केही बेर यात्रा गरिसकेपछि हामी अमलेखगञ्ज कट्ने बित्तिकै चाहिँ हामीले चाहिँ हात्ती देख्न सक्यौँ होइन, जुन चराउन लगिएको रहेछ। चराउन लग्दा लग्दै बाटो क्रस गर्ने क्रममा चाहिँ हामीले हात्ती पनि देख्न सक्यौँ होइन। कत्रो ठुल्ठुलो दारा भएको हात्ती अनि सानो सानो अर्को बच्चावाला हात्ती पनि रहेछ कि यहाँ, कस्तो राम्रो। पूर्व जानको लागि चाहिँ जुन यो पत्लैया बजारबाट चाहिँ हामी देब्रेतर्फबाट लाग्छौँ होइन। दाहिनेतर्फ गयो भने चाहिँ वीरगञ्ज रक्सोल नाकापट्टि जान सकिन्छ भने दाहिनेतर्फ लाग्यो भने चाहिँ हामी पूर्व अर्थात् जानकी जनकपुरतिर लाग्दैछौँ। जङ्गलको सुन्दर रमणीय दृश्य हेर्दै हामी अगाडि बढ्दैछौँ होइन। यहाँ चाहिँ हामी अब लगभग निजगढ बजार कटेर चपुर पुग्न पुग्न थाल्यौँ होइन। यहाँ चाहिँ साइड साइडमा आँपको रुखहरू पनि राम्रो बगैँचाहरू देख्न सकिन्छ। यो चाहिँ चपुर बजार हो। चपुर बजार चाहिँ लगभग 1 घन्टाको आसपासमा पुग्न सकिन्छ हेटौँडाबाट। चपुर बजार पनि राम्रैसँग विस्तार गरिएको देखियो होइन। राम्रो एकदम 4 लेनको बाटो, त्यसपछि अब प्राइभेट पब्लिक भेहिकलहरू पनि राम्रै मात्रामा प्रशस्त मात्रामा देखिन सकिन्छ। यहाँ बाटो पनि खुल्ला खुल्ला छ, रुखहरू साइड साइडमा रुखहरू पनि राम्रै मात्रामा रोपिएको देखिन्छ, जुन गर्मी अलि धेरै हुन्छ नि त, त्यही भएर। हामी चाहिँ अहिले ठ्याक्कै बागमती पुलमा आइसकेका छौँ। बागमती पुलमा चाहिँ हामीले नहर बनेको देख्न सक्छौँ माथिपट्टि चाहिँ, जुन चाहिँ सिँचाइको योजनाको लागि चाहिँ पानी विस्तार गर्नको लागि चाहिँ नहर बनाएर राखिएको छ, नहर होइन ड्याम बनाएर राखिएको छ। त्यहाँबाट चाहिँ नहरमा पानी लिएर जानलाई। यस बागमतीमा बाढी चाहिँ त्यति ठुलो आएर रहेनछ, पानी बर्खाको यामको समय भए पनि पानी ठिकै ठिकै छ खोलामा चाहिँ। यो पुल कट्ने बित्तिकै चाहिँ हामी भरततालतिर जान सक्छौँ, देख्नुहुन्छ। भरतताल त हजुरहरूलाई थाहा नै होला होइन। भरतताल जानको लागि हुन्छ ठ्याक्कै बागमती क्रस गर्ने बित्तिकै दाहिने साइडबाट र तलतिर जाने बाटो छ, जुन यो बाटोबाट चाहिँ यहाँबाट 1.5 किलोमिटर कि समथिङ कति त्यस्तै हिँडेपछि पुग्न सकिन्छ। केही बेर अगाडि बढ्ने बित्तिकै हामी चाहिँ एक्सिडेन्ट भएको देख्न सक्यौँ होइन। यहाँ यो पिकअप ट्रकले चाहिँ स्कर्पियोलाई चाहिँ पेलेर एक्सिडेन्ट भएछ ओभरटेक गर्ने क्रममा चाहिँ, तर सामान्य क्षति भएको, खासै ठुलो क्षति नभएको देखियो। पूर्व पश्चिम राजमार्ग जुन यो सिङ्गल वे जस्तै भनौँ न, एउटा एक वे आउने एक वे जाने मात्रै थियो नि त, यसलाई चाहिँ अहिले विस्तार गरेर 4 लाइनको बाटो बनाउन थालेको रहेछ, जुन चाहिँ अहिले बाटो निर्माणको कार्य जारी भइरहेछ होइन। जुन देख्न सकिन्छ अलिअलि धुलो धुलो चाहिँ देख्न सकिन्छ। बिचबिचमा यो डाइभर्सन पुलहरू जुन जनावरहरूको लागि चाहिँ जङ्गल क्रस गर्नको लागि चाहिँ बाटोबाट जान नपरोस् भनेर मुनिबाट क्रस गर्नको लागि भनेर यसरी डाइभर्सन पुलहरू पनि बनाइदिँदै रहेछ। त्यसको लागि यो बाटो चाहिँ अलिकति बिग्रिया जस्तो देखिन्छ है। बाटो बन्दै पनि छ, अलिअलि ठाउँ ठाउँमा कच्ची पनि छ। 4 लाइनको बाटो बनाउँदै गरेको जस्तो पनि देखिन्छ। यस बाटो विस्तार पूर्व पश्चिम राजमार्गको चाहिँ बाटो विस्तार भएको देख्न सकिन्छ है त। अब चाहिँ हामी ठ्याक्कै यो जनकपुर जाने, पूर्व जाने र जनकपुर मन्दिर जानेतिर चोकमा आइपुगेका छौँ, जहाँबाट चाहिँ लेफ्ट साइडबाट गयो भने चाहिँ हामी पूर्वतिर जान सकिन्छ, जुन इटहरी झापा भनौँ न पूर्व। अब हामी चाहिँ राइट साइड लाग्यो भने चाहिँ ठ्याक्कै जनकपुर जानकी मन्दिरतिर यताबाट जान सकिन्छ है। यहाँबाट चाहिँ लगभग कति भने लगभग 35 किलोमिटरको आसपासमा चाहिँ जानकी मन्दिर पुग्न सकिन्छ अरे भने त्यहाँ अहिले मैले म्यापमा देखाएको थिएँ। जुन बाटो चाहिँ एकदम बबाल बनाएको छ कि, जस्तै 4 लेनको बाटो बनाएको छ, दुईतिरै डाइभर्सन हालेर सिङ्गल वे बनाएको छ होइन। यो भने एकदम सेफ हुन्छ कि यो बाटो चाहिँ। अब दौडाउनु पनि त्यस्तै बबाल दौडाउनु, इफ दौडाउनु कसैले मन छ भने यो बाटोमा दौडाउन पनि सकिन्छ होइन। बिस्तारै जान्छ भने बिस्तारै जानलाई पनि साइडबाट जान सकिने भयो। बाटो एकदम राम्रो बनाएको कि वान वे बाटो बनाएर बवाल देखिन्छ। आजको मौसम पनि यस्तो बवाल छ नि, जुन चाहिँ एकदम माथि घाम पनि लागेको छैन, पानी पनि परेको छैन, एकदम चिल छ कि मौसम चाहिँ बवाल। हामी चाहिँ अहिले ठ्याक्कै अब यो धनुष राखेको जुन गेट छ नि यहाँ आइसकेका छौँ होइन। यो चाहिँ शहीदद्वार भनेर लेखेको छ। त्यो हामी चाहिँ अगाडि बढिरहेछौँ। यहाँ चोकमा आइपुग्यौँ, मन्दिर सन्दिर पनि राखेको रहेछ यहाँ रामको नाममा। यहाँ चाहिँ ठ्याक्कै हामीले चाहिँ त्यो रेलको लिक पनि भेट्न सक्छौँ कि हामीले यहाँ, जुन चाहिँ यो हाम्रो अहिले नेपालमा रेल छ नि सञ्चालनमा आएको, जुन चाहिँ यो लिकबाट चाहिँ सञ्चालन भएको देख्न सकिन्छ है। लिक क्रस गरेर मात्र हामी जान मिल्छ जुन रेल नआएको बेलामा। अहिले चाहिँ हामी लिक क्रस गरेर अगाडि लागिसक्यौँ है त। यो अगाडि देखेको चाहिँ यहाँ ठ्याक्कै जानकी मन्दिर जाने गेट हो होइन। यो चाहिँ जुन यहाँबाट चाहिँ अलिकति अगाडिबाट लेफ्ट लागेपछि चाहिँ हामी मन्दिरतर्फ प्रस्थान गर्न सकिन्छ। जुन यो देखिएको छ नि यो गेट चाहिँ, यो चाहिँ मेन जनकपुर बजारको। जानकी मन्दिरलाई चाहिँ एकदम भव्य र सुन्दर बनाइएको छ होइन। जुन चाहिँ यो फुलमालाहरू, मिठाईहरू पूजा गर्न, पूजा भक्तजनहरूको लागि चाहिँ पूजा आजनाको लागि चाहिँ एकदम सजिलै सहज प्राप्त होस् भनेर बाहिरतिर सबै देख्न सकिन्छ। यो दृश्यमा चाहिँ राम सीताको बिहे भइरहेको जस्तो दृश्य देख्न सकिन्छ है। कस्तो सुन्दर दृश्य छ। यहाँ अगाडि देखेको मन्दिर चाहिँ राम सीताको विवाह मण्डप हो यो चाहिँ, जुन चाहिँ राम सीताको विवाह सँगसँगै अरू अरू दुई तिनजनाको विवाह पनि सँगै एकैचोटि भएको थियो यहाँ चाहिँ। अहिले धनुषातिर लाग्दैछ होइन। धनुषा भनेको चाहिँ अब रामको जुन धनुष भाँचिएर एउटा टुक्रो चाहिँ यहाँ आएर बसे अरे भनेर त्यही हेर्नलाई जाँदैछौँ है। यहाँ देखिएको चाहिँ यो धनुष भाँचिएको धनुष भनेर भन्दै हुनुहुन्छ उहाँ गुरुबाले।